त्यसमा पनि मुख्य एकैजनाको नाम लिन सकिन्छ, केएम श्रीवास्तव। उहाँको चाहिँ जुन जिकिर छ त्यो चाहिँ ठिक होइन। यो पिपरहवा र गनुवरिया ग्रेटर कपिलवस्तुको भाग चाहिँ हुनसक्छ, तर यो क्यापिटल सिटी चाहिँ होइन, जहाँ सिद्धार्थ गौतमले आफ्नो पहिलो 29 वर्ष बिताउनु भयो र यी कुराहरूलाई राम्रोसँग उहाँले प्रस्तुत गर्नुभयो। र त्यसमा तपाईहरूको जिज्ञासा अथवा त्यसमा थप केही तपाईहरूको भनाइ राख्नुको निमित्त अब पछि नै समय दिउँला। र अहिलेलाई अब म दोस्रो पेपरको निम्ति डाक्टर चन्द्रकला घिमिरेलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र उहाँको विषय Tangible Cultural Heritage, Spiritual Shade in the Himalayan Buddhist Communities, त्यो विषयमा उहाँले आफ्नो पत्र प्रस्तुत गर्नुहुन्छ। डाक्टर चन्द्रकला घिमिरे।
धन्यवाद। Homage to Triple Gems, respected chairperson of the session, distinguished guests and all the participants present in this hall. Though I have prepared all the slides in English language, but I suddenly changed my mind and I prefer to elaborate it in my own language. Thank you. मेरो विषय छ Tangible Cultural Heritage, Spiritual Shield in the Himalayan Buddhist Communities. हामी मोटामोटी नेपालको सन्दर्भमा स्थविरवाद, महायान र वज्रयान भनेर बुद्ध धर्मलाई तिनवटा यानमा विभाजन गरेर हेर्छौँ र हिमालयन क्षेत्रमा अभ्यास गर्ने बुद्ध धर्म भनेको वज्रयानसँग रिलेटेड बुद्ध धर्म हो र हिमालयन क्षेत्रमा अभ्यास गरिने बुद्ध धर्म र काठमाडौँ उपत्यकामा अभ्यास गरिने बुद्ध धर्म र अरू देशमा अभ्यास गरिने बुद्ध धर्म अलिकति फरक छ, किनकि बुद्ध धर्मसँग एउटा यस्तो गुण छ कि यसले जुन ठाउँमा चाहिँ आफू गयो त्यो ठाउँको स्थानीय सभ्यता, स्थानीय कल्चर र त्यहाँको चाहिँ प्राचीन परम्पराहरूलाई चाहिँ आफूसँग समेट्दै र त्यो अनुसार चाहिँ परिमार्जन हुने गुण भएको हुनाले बुद्ध धर्म जुन जुन ठाउँमा गयो त्यो त्यो ठाउँमा चाहिँ त्यही अनुसारको ड्रेस पहिरेर र त्यही अनुसारको चाहिँ कल्चरल चिजहरूलाई पनि एडाप्ट गर्ने बुद्ध धर्मसँग खुबी छ। त्यस कारणले चाहिँ हिमाली क्षेत्रमा, नेपालको हिमाली क्षेत्रमा अभ्यास गरिने बुद्ध धर्म भनेको विशुद्ध बोन धर्मसँग एसिमिलेसन भएको र तिब्बतियन परम्पराको समनिस्टिक परम्परा, पहिलाको जुन प्राचीन परम्पराहरू छ, यो तिनटैको निछो लाछो र बन्छो भन्छौँ हामीले, यो तिनटैको एसिमिलेटेड फर्म हो। र तिब्बतियन बुद्धिज्ममा अथवा हाम्रो हिमालयन बुद्धिज्ममा यो वज्रयान बुद्धिज्म भएको हुनाले यहाँ चाहिँ विभिन्न बोधिसत्वहरूलाई चाहिँ देवदेवीको रूपमा चाहिँ अभ्यास गर्ने चलन छ र विभिन्न देवदेवीहरूलाई चाहिँ विभिन्न श्राइनहरू बनाएर, विभिन्न रिलिजियस अब्जेक्टहरू बनाएर र बुद्ध त्यो अभ्यासलाई चाहिँ कसरी त्यसको मेरिटलाई अथवा त्यसको पुण्यलाई चाहिँ कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्ने खालको कन्सेप्ट चाहिँ हिमालयन क्षेत्रमा रहेको हुन्छ। र त्यस कारणले चाहिँ अहिले पनि हाम्रो हिमाली क्षेत्र भनेको भौतिक सुविधाले चाहिँ एकदमै पुवर अवस्थामा छ र हिमाली क्षेत्रको चाहिँ उच्च हिमाली क्षेत्रमा भएको त्यहाँको वातावरणको प्रतिकूलता र मोडर्न फेसिलिटीहरूको चाहिँ प्रतिकूलताको अवस्थामा पनि त्यहाँको मान्छेहरूले, त्यहाँको आदिवासीहरूले चाहिँ कसरी आफ्नो धर्मलाई चाहिँ अभ्यास गरेर जीवनलाई चाहिँ कसरी प्रोटेक्सन गर्छन् भन्ने खालको चाहिँ त्यो विचार दिने चाहिँ यो टाइटलको चाहिँ उद्देश्य हो। त्यस कारणले चाहिँ मैले हिमाली क्षेत्रमा अभ्यास गरिने बुद्ध धर्मको धेरै माध्यमहरूबाट चाहिँ अभ्यास गर्नुहुन्छ। त्यो मध्ये टेन्जिबल हेरिटेज भनेको छु। धेरै टेन्जिबल हेरिटेज मध्ये जम्मा जम्मी चाहिँ पाँचवटा मात्रै भन्ने विचार गरिराखेको छु यहाँ।
हिमाली क्षेत्रमा प्राप्त ट्यान्जिबल हेरिटेजमा रिक्सुङ गोम्पो भन्छौँ हामीले एउटा, लामा काङ्की, money wall, prayer wheels, prayer flags, chorten and गुम्बा, यति इम्पोर्टेन्ट चिजहरू यो हो।